भगवान, ए भगवान, अहिलेसम्म पनि मुख धुसेन ल। हो त यार, म मुखै धुसेन त ल। अब hello guys, welcome to my new vlog है। म चाहिँ यहाँ साइट आइपुग्नु लाग्यो। तेल हिजो बेलुका लास्टै लो हुने गरी चलाइदिएको थिएँ मैले। अब तेल पनि छैन भन्ने जस्तो लागेको थियो केटाले, के पो गर्छ, फोन पनि उठाएन, पनि भर्खर उठेर आयो कि मुख पनि धुसेन भने आज त। यहाँ चाहिँ हाम्रो यहीँ छ कि एउटा पसल, अरू कहीँ पनि छैन। त्यही पनि कता खालको पसल छ, कता खालको मेसिन त चलिरहेको रहेछ, हल्का हल्का बुम हल्लिएको देख्छु, के के गरिरहेको यहाँ फेरि पम्पमा गाडीको ताते लागिरहेको। आमामाम, ए ट्याङ्कर तेल आएछ त, के हो ट्याङ्कर तेल आएछ है ल, तेलकै त होला नि यो होइन। ल ठिक छ ठिक छ, ट्याङ्करै आएछ ल, बब्बाल भन्ने भयो ल। है रातभरि पानी परेछ फेरि, ठ्याक हिल्लै हिलो भने बिजोग। ओए मागुटुला, ल ठिक छ, कति हजार तेल आयो नि, अब फेरि मस्त काम गर्नु पाउने भयो है। एक ताका त तेल नभएर लास्टै गाह्रो भएको थियो यार, दिनको 50 लिटर कहिले 100 लिटर गर्दै काम। यो चाहिँ हाम्रो अफिस, सबजना आफ्नो तालमा छ, कोही के काममा, कोही के काममा, कोही के काममा, कोही कोही के काममा, कोही केही, कोही केही, सबजना। म अब आफ्नै तालमा छु, भर्खर उठेर आएको छु यार, मुख पनि धुसेन यार, अनुहार देखाउनु नि लाजै म त। छ्या, तेल आइसक्यो क्या हो, बकेटमा चढिरहेको थियो केटो त, तेल चाहिँ आइसकेछ हजार। ल ठिक छ ठिक छ, तेल आएको भए कति आयो? लास्ट हिलो छ त यार। ट्याङ्करमा तेल आएको हो? कति हाल्यो तेल? 220 हो? ल ठिक छ ठिक छ, ल ल म माथि जान्छु। ल ठिक छ ठिक छ ठिक छ। यसरी चाहिँ मैले चाहिँ गोप्रो हो कि यो चाहिँ मेरो, अब यसरी त अनि गोप्रोको जस्तै के के हो भन्नु पनि आउँदैन त्यहाँ, बाइकमा हेलमेटमा लगाएको जस्तै हो कि यो भनेको। अब यसरी चाहिँ होइन, यता फर्काउने यस्तो यस्तो। ल ठिक छ, तेल चाहिँ आइसकेको छ बाबा, ल दामी भयो। गाह्रो छ गाह्रो छ, के हो के हो। ए हेल्पर छैन, सर्भिसिङ गर्यो हिजो गरिस्यो? ए त्यहीँबाट चुइराख के भएको हो नि? मैले चाहिँ पुरानो फिल्टरको हालिदिएको, चुइन्छ चुइराख, अहिलेसम्म त्यस्तो फरक परेको छैन। योभन्दा अघि लड फिल्टरको त्यो तलको बोल्टो हो। त्यही भने चुइराख के भएको? त्यसो पनि चुइराख त्यो मेसिन पनि त के भयो नयाँ फिल्टरहरू त। ल अब तेल भटाभट हालेर हामी चाहिँ अब ड्युटीतिर चिया हालिदिन्छु है, उताको फाउन्डेसन हाल्नु त होइन। ए यता टिएमले माल नहाल्नु जेल चाहिँ ढाला नभएको टिप्पर पठाइदिइहाल्नु पऱ्यो। यहाँ ढुङ्गा निस्किएको थियो अलिकति अट, मलाई 2 टिप 3 टिप जति उठाउनु पाए त मलाई काम गर्नु सजिलो हुन्थ्यो। ल ल ल।
केटो अर्को कोबेरमा गिरिज हान्न आयो क्यारे, के गर्नु गाह्रो छ यार। केटो छैन क्यारे अर्को मेसिनको। हाम्रोमा चाहिँ गिरिज हानी भ्याइसक्यो?
हजुर, हाम्रै अगाडि हान्यो नि।
हाम्रोमा चाहिँ हानी भ्यायो? ए
तेल भरेर चाहिँ त्यहाँबाट गुरुले अनि हान्न आएको त्यसपछि।
तेल त मालामाल आएछ फेरि। बर्खामा यस्तै हो, मेसिन त मेरो जस्तो हिलो त कसैको भएको छैन होला। ठ्याट मै छिर्नुपर्छ फाउन्डेसनमा। अब सानो नानी मम्मी चाहिँ काम गर्छ, सानो नानी चाहिँ बाहिर बसिरहेको टुक्रुक्क बिस्कुट खाँदै। हिलो चिटेर लाग्ने भयो सानो मान्छेलाई। हेर अचार पनि रहेछ नाकमा। ल अब मेरो काम त्यही त हो नि। कस्तो हो यो, यहाँ पानी जाम्ने भयो हिजो खन्दा खन्दै त्यो ए एक नासले खन्नु पाए पो लेभलमा हुनुभयो यहाँ फाउन्डेसन। पानी त आम्मामामा जताबाट निस्केको यार यो बर्खामा, जताबाट नि मूल पलाउने। अब यो पानीमा अब गाडीको कुदायो भने अहिले कस्तो बाटो दामी छ त। अब अहिले खाल्टै खाल्टो हुन्छ, अहिले खाल्टै खाल्टो। यतातिरको यो फाउन्डेसन पनि खोइ के हो के हो, घाम लाग्यो भए साह्रो न साह्रो पास हुन्थ्यो, पानी परेर अब किलो नै किलो होला त्यो लचक्क परेको। यताको आज पिपिसी होला जस्तो छ। ल अब यो ढुङ्गा उठाइदिनु पर्यो पहिला है, अनि सजिलो हुन्छ क्या। हिजोको मुसाको बच्चा के भयो, अब यो ढुङ्गा उठाइदिनु पर्यो, माटो फाल्ने ठाउँै छैन फेरि, ल्याङ ल्याङ भयो क्या, अलि झ्याउ भयो। अब गाडी बिना फाउन्डेसनै नबढ्ला जस्तो छ यार। गाडी फेरि आउने बाटो पनि छैन, त्यहाँ माल हाल्दा कि फेरि टिएमले बाटो पुरै छेकेर तनाव। अब भ्याउने जति अट्ने जति माटो त मैले यता फालिदिइसकेँ यता माथि होइन। ए यत्रो कटिङ गरेर माटो त यतैपट्टि गऱ्यो नि त यत्रो। अब ढुङ्गा हटाउनु पऱ्यो, टिफर चाहियो, तल छिरेपछि नि टिफर चाहियो, टिफरै टिफरको मात्र काम छ। अब कम्प्लिट त भइहाल्छ नि जम्मा। अब योभन्दा 50 सेन्टी हाइटमा हो, अनि माटो त धेरै छैन, त्यही भए 10-15 गाडी जति होला, भन्दा पनि बेसी नै होला अलि। यार के गर्ने त, के गर्ने हो? यो ढुङ्गालाई यता साइड लगाएर पनि काम छैन। एहे के हो के हो, खै के हो के हो, खै के हो के हो। त्यहाँ फाउन्डेसनमा अब आज कामै नहोला जस्तो छ। त्यहाँ अब टिएमले माल हालिहालेछ, टिएमले हालिसकेपछि बुमपम आएर यता वाल हाल्छ होला, आज त्यहाँ कामै नहुने भयो है। त्यस्तै लाग्यो, खै के हुन्छ हुँदैन त्यो थाहा छैन, हुँदैन जस्तो छ।
अनि त्यही टिएमले माल हाल्ने ठाउँमै ढुङ्गा चाहिन्छ कि, त्यो ढुङ्गा लोड गर्नु म यता आएको। उहाँ पर त हो नि यो अघि मैले खनेको खन्डेछ। ढुङ्गा लोड गर्न आएको, गाडी साडी छैन। बन्द गरिदिउँ। पानी पर्ला जस्तो सिम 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 परेर भइरहेको, थाप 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 कस्तो हावा चलेको। जेबिसी उताबाट जाऊ, उताबाट उताबाट। ल गाडी पनि आयो ठ्याक्कै, अब ढुङ्गा लोड गरिदिन्छ है। ल पछाडि पनि लोड बोकेको, अगाडि पनि लोड बोकेर हिँडेको के हो। जेसिबी त टक्क टक्क पछाडि लोड। त्यो बुढाले ढुङ्गा लोड गर्छ गर्दैन?
त्यसमा नदिएको
त्यसमा ढुङ्गा लोड हुन्छ त? हुँदैन।
हाल्ने गाडी त ल्याउनु पर्ला, दुई टिप हाल्ने हो।
यसमा नि ढुङ्गा लोड गर्ने हो?
यसमा ढुङ्गा गरौँ त, ढुङ्गा हालौँ। सानो छ सानो। गाडी आउँदैछ क्या? गाडी आउँदैछ। यो सानो ढुङ्गाले केही गर्दैन होला।
ए भगवान्, जहिले माटो त कहाँबाट पाउनु त अब, के बिग्रिन्छ? ल ठिक छ। लौ कता सार्ने भन्नु न, म सारिदिइहाल्छु नि। ड्याङ कि ड्याङ।
जाउँ त्यहाँ मिटिङ गरौँ, छलफल गरौँ, आइडिया लगाउँ, सबैजनाको आइडिया जुधाउँ, अनि त्यसपछि निष्कर्षमा पुगौँ, अनि काम सुरु गरौँ।
अँ ए यता नि ठाउँ रहेछ त टन्नै, भन्नाले छैन क्या हो, यता त भस्किन्छ त अझ।
त्यता भत्कियो, त्यति छोड्नुपर्छ, त्यता लानु हुँदैन, माथि जानु पऱ्यो।
अँ
ए माथि आउनु सक्नु
ओहो यता त नहुने रहेछ, अलिकति हुन्छ यता नि अलिअलि खेल्नु। सब थुपारेको माल रहेछ यो। ओहो यार, कुरै कुरो टाँस्यो त यार, कुरो कुरो च्याउ पो छ त यार। साला। ओ माथि त अनि क्या कता राख्ने हो? यता पल्टी गर्ने हो र?
झारलाई पहिला मार्नु परेको छ यार उता,
झार त मार्नु पर्दैन आफै, त्यो त यो बाल्ला लु गरेपछि कुहिन्छ, त्यो हराउँछ, त्यो
पछि बाला बोक्न असर गर्ला नि।
गर्दैन नि। यो त ताल परे 8-9 महिना बस्ने खालको बाल्ला हो यो।
मैले नि
त्यति बेलासम्म कुहिएर के हुन्छ त्यो?
उता ढुङ्गा सुङ्गा पुर्याउनु भएन।
ओ पहिला यो सबै थुपारेको होइन यो। आमामा यहाँबाट भ्यू दामी देख्दो रहेछ यार, यस्तो रहेछ भ्यू। ओ यार आमामा यहाँ पनि डेन्जर गुन्डा रहेछ। ल
कति बोरा सामान मात्रै
मेरो बसन्ती पनि चल्ला है, हिजोबाट चल्न थाल्यो। बालुवा पल्टी गर्दा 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 खाना खाने टाइम त भइहाल्यो त यार। ए मागु टुरु ल उरु ल, खुट्टा त खत्तम बनाइदियो त। पानी छिम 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 पऱ्यो पऱ्यो त। हजुर।
हो के छ त, भइहाल्छ नि।
यो भुसभुसे पानीमा के भिजिहाल्नु, म त भिजेको घाम पानी पर्छ मान्छे हो म त।
ए त्यसो भए पनि भिज्नु हुँदैन क्या बुढा।
अनि तपाईँहरू जानु यसमा। ओ ढोका भाँच्ने भयो यार बुढीले।
भाँचिँदैन, अगाडि नै ढोका खोल्दैन आउने। ल चढ चढ, ल जम जम।
अब आउँदैछन् पसलमा।
हो ल ल। यो बाटो के हो के हो, बाटो जति ठुलो बनाए पनि अझै हुँदैन यार। यता बरु सानै हुँदा भए ठिकै थियो, यहाँबाट यत्रो ठुलो बनाइदियो झन् अझै पुगेन भन्छ त यहाँ। लम्की लम काटिदिनु पऱ्यो, रड सड सब म फालिदिन्छु मलाई रिसै उठ्दो। कति बाटो पुगेन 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 पुगेन, म ल्याम्मै हानिदिन्छु म। अनि यहाँ तलको मिसिनलाई भन्दैन कि, मलाई नै भन्छ कि। ए उहाँ बालुवाको थुप्रोबाट अब लिएर आउनुपर्ने मिसिन, यहाँ तलको मिसिनलाई भन्नु नि। अब यहाँ के भन्नु होइन। ल ड्याङ कि ड्याङ बाटो खनिदिनु पर्ने हुन्छ यार। भाषा र बस्नु पनि पाएन यार, कुदिहाल्नु पऱ्यो भने। जेसिबी आएर त रन्काइरहेको छ त। ल भाषा बित्तिकै आइपुगिहाल्यो क्या। ल ड्याङ कि ड्याङ बाटो बनाइदिएर पनि बुम्पमाहरू रेडी अवस्थामा छ र मैले चाहिँ दुई स्टेप माटो पनि फालिसकेँ त्यो बालुवा। के छ त अब ल योभन्दा यता चाहिँ फाल्न भन्दैछ, त्यो बराबरै फालिदियो न। अब यसमा चाहिँ फालिदिनु पऱ्यो यता यता है। झन्डै लड्यो। बालुवा पल्टी गरेपछि खोइ के काम हो थाहा नै छैन, के काम दिन्छ है। यो बालुवामा काम गरेपछि यो गिरिज त छिनछिनमै गर्नुपर्छ कि, फेरि चिया हुन्छ भने फेरि चिया हुन्छ छिट्टै। त्यही माथि त्यो नट के बोल्टो नलिएर आइदिएर सिम चेन्ज गर्नु पाएन, सिम हाल्नु पाएन, अनि गिटी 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 गर्ने भइसक्यो। यो बालुवा चाहिँ मैले पन्थ्या भ्याएँ भन्नाले पल्टी गरेँ भ्याएँ। अब उनीहरूले भने जति, उनीहरूले भनेको भन्दा नि बेसी गरिदिएको कि मैले अझै। कस्तो अल्छी लागेको आज नि 7 बजी उठेर मुखै नधोइकन काममा आएको यार। ला ए भगवान्, ए भगवान्, अहिलेसम्म पनि मुख धुसेन ल। हो त यार, मैले मुखै धुसेन त ल। अब के गर्नु? ऊ पारिपट्टि त कुन चाहिँ मिसिन चल्ला? लिगनको रहेछ, अघि जेसिबी छ जस्तो लाग्यो, लिगनको रहेछ। ल अब केटाले गिरिज हानिसक्छ, के काम गर्ने हो त्यो थाहा छैन, यसो कल गरेर बुझ्नु पऱ्यो एक लट, नभए त खोइ कामै छैन त, खोइ के काम गर्ने त। अब यतिकै पछाडिपट्टि यो के गर्ने, दुइटा मिसिन चाहिँ तिनवटा 380 छ कि लस्करे लाइनै। ल मेन मेन दुइटामा गरेको लडेको छ। ए दुइटै तिनटै 380 लस्करै हो कि। यहीँ बालुवा पल्टी गरेँ मैले, यहीँ छ अर्को कोपेलको, त्यहीँ छ जेसिबी होइन। के गर्ने अब खै, ढलान पनि हाली भ्याएछ ल, पिपिसी भन्छ कि के हो। अनि यहाँ यताको वाल एउटा हालेछ, त्यो फर्मा लगाएको। अनि यता पिपिसी पनि चिया हान्दैछ यहाँ। अब भोलिदेखि फेरि रड हालेर ड्याङ बुन्न सुरु हुन्छ यहाँ। आज यहाँको सकाउने भन्छ, खै 4 बजिसक्यो, के सकेला। ढुङ्गा लोड गर्दा गर्दै गर्दा गर्दै 5:43 भइसक्यो। कसरी हान्ने त फाउन्डेसन? 1 घन्टा टाइम छ, त्यही पनि छिरिदिनु पऱ्यो है। अर्को मिसिन चाहिन्छ फेरि, अर्को मिसिन टिप्परहरू कल गरेर भन्नु पऱ्यो। म चाहिँ तल छिरेँ फाउन्डेसनमा। यहाँ अब यस्तै बिजोग छ नि हिलो, के गर्ने होला ल। धेरै त खनेन, त्यो अलिअलि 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 मात्र खने यार, अलिअलि अलिअलि मात्र। के हो क्यामेरा पनि यति गर्दा क्लियर आउँछ यार, यति गर्दा कस्तो मधुरो आएको यो है। ल हामी चाहिँ अब छुट्टी गरिदिनु लागेको, 6:45 भयो। मोबाइलबाट कस्तो देख्यो क्यामेरा। ल ल ओ मागो दुर्गा, कस्तो पानी पर्ला जस्तो भएको नि धुम्म। आमामामामामामा, यता मोतीदान कम्पनी झन् अन्धकार छ त यार। हेलो गाइस, तर आजको भ्लग चाहिँ छोटो भयो है। भ्लग पनि कस्तो खालको, तर बिहानदेखिको काममा बनाउने टाइपको भ्लगै बनाउँदैन, मेरो त कहाँबाट हुन्छ त। कस्तो कस्तो जे पायो त्यही बोलेर बनाइन्छ, अब बनाउनु पनि आउँदैन, के भन्नु अब यस्तै हो है। ल भिडियो चाहिँ आजलाई यति नै है। अब हामी मेसिन राखेर क्याम्पतिर जान्छौँ। केटा चाहिँ त्यो मेसिनमा छ, अघि त्यो मेसिन चलाएको थियो एकछिन, त्यही भएर त्यही मेसिनमा बसिरह है। ल गुड नाइट गाइज, भोलि भेटौँला है। नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। बाई।